हेलो एन्ड welcome back साथीहरु। आजको यो भिडियोमा मैले जुजुत्सु काइसन एनिमेको सिजन 2 एपिसोड 22 एक्सप्लेन गर्न जाँदैछु। यदि यो भन्दा अगाडिको एपिसोडहरू हेर्नुभएको छैन भने त्यसको लिङ्क डिस्क्रिप्सनमा पाउनुहुनेछ। सो ढिलो नगरिकन आजको यो भिडियो यहीँ स्टार्ट गरौँ। एपिसोडको स्टार्टमा हामीलाई केही समय अगाडिको सिन देखाइन्छ, जब सुकुना भर्सेस जोगो फाइट हुँदा जोगोले त्यो ठुलो आगोको बल यानि मिटियोरलाई सहरमा खसालिदिएको थियो। अब ती ढुङ्गाहरू बीच कुसाकाबे कतै फसेको हुन्छ, तर यहाँ पाण्डाले आफ्नो गोरिला मोडलाई एक्टिभेट गरेर कुसाकाबेलाई खोज्न सफल हुन्छ। यहाँ अब कुसाकाबेलाई यो सबै युजीले गरे जस्तो लाग्छ, तर पाण्डाले यहाँ ऊ युजी होइन सुकुना थियो भनेर एक्सप्लेन गर्छ। कुसाकाबेले अब युजीसँग आफ्नो शरीरमाथि त्यति धेरै कन्ट्रोल छैन र त्यसमाथि अब यहाँ गोजो पनि छैन। सो त्यही भएर अब हायर अप्सले युजीलाई फाँसीको सजाय दिए भने म यो कुराको विरोध गर्ने छैन, म यो कुराकै साइडमा छु भन्छ। यहाँ यतातिर मलेसियाको एउटा होटल रुममा हामी मेइमेई र उयुईलाई देख्छौँ। उनीहरूले उयुईको टेक्निक युज गरी जापान छोडेर भागेर आएका हुन्छन्। यहाँ अब मेइमेईलाई कसैको कल आउँछ र यहाँ मेइमेईले त्यो मान्छेलाई फेक गेटोले मलाई मार्नै लागेको थियो, तर उयुईको टेक्निक युज गरी हामी त्यहाँबाट भाग्न सफल भयो। सो अब तिमीले त्यही भएर मेरो सबै जापानको स्टक्स र प्रपर्टीलाई राम्रो दाममा बेच्देऊ भन्छी, किनकि सिबुया इन्सिडेन्टले गर्दा जापानको इकोनोमी अति तल झर्नेवाला छ र यसबाट अरू देशमा पनि असर पर्नेछ भन्ने हामी बुझ्छौँ। यता अब सिबुया स्टेसनमा डराएर बसेको चोसोलाई अझै पनि त्यही फ्ल्यासब्याक आइरहेको हुन्छ, जसमा उसले युजीलाई आफ्नो भाइहरूसँगै देख्दै हुन्छ। चोसो अब उठ्छ र अब मलाई जानुपर्छ र आखिर युजी मेरो को हो भनेर पत्ता लाउनुपर्छ र त्योभन्दा पनि इम्पोर्टेन्ट आखिर म चाहिँ को हो पत्ता लाउनुपर्छ भन्छ। यता अब स्टोरी फेरि प्रेजेन्टमा आउँछ, जहाँ युजीले माहितोलाई कुटेर मार्नै लागेको हुन्छ, तर अचानक गेटो माहितोको अगाडि आएर के म तिमीलाई बचाउँ त माहितो भन्छ। अब युजीले यो फेक गेटोलाई देख्ने बित्तिकै गोजो सेन्साईलाई फर्काइदे भन्दै चिच्चाउँदै उतिर दौड्न थाल्छ, तर फेक गेटोले एउटा क्याटफिस कर्सलाई बाहिर निकाल्छ जो चाहिँ जमिनभित्र घुस्छ र अचानक दगुरिरहेको युजीको तलको जमिन अचानक क्याटफिसको ठुलो मुखले गर्दा ठुलो खाल्डो बन्छ र यहाँ युजी खस्छ। तर अचानक नेक्स्ट सेकेन्डमै युजीले त्यहाँ आफूलाई जमिनमा लडेको देख्छ। यहाँ अब फेक गेटोले कर्स म्यानिपुलेसन टेक्निकको धेरै फाइदा छन्, म जति चाहन्छु त्यतिवटा कर्स स्पिरिटलाई आफ्नो इसारामा नचाउन सक्छु र चाहे भने सबैलाई एकैचोटि बाहिर पनि निकाल्न सक्छु भन्छ। त्यही पनि युजी फेरि गेटोलाई अट्याक गर्न जान्छ, तर अचानक फेक गेटोले यहाँ अर्को सेन्टिपेड कर्स छाडिदिन्छ जसले युजीलाई अट्याक गर्छ र उसलाई फेरि त्यही खाल्डोमा खसालिदिन्छ। तर यहाँ युजी फेरि त्यही जमिनमा लड्छ। यहाँ अब फेक गेटोले अघिल्लो वर्षको नाइट प्यारेडमा असली गेटोले युटालाई इजिली हराउन सक्थ्यो यदि उसँग उसको सबै कर्स स्पिरिट भएको भए भन्छ, किनकि हामीलाई थाहा छ कि गेटोले टोकियो र क्योटोमा अट्याक गर्न आफ्ना 1000 भन्दा बढी कर्स स्पिरिटलाई पठाएको थियो। सो उसको धेरै स्पिरिटहरू उतै थिए र उसँग पुरै स्पिरिटहरू थिएनन्। यहाँ अब हामी देख्छौँ कि त्यो कर्स स्पिरिटले अट्याक गरेर युजीको हालत अति नै खराब हुन्छ, तर पनि युजी चिच्चाउँदै फेक गेटोसँग गोजोलाई फर्काइदिए भन्छ र यो देखेर फेक गेटोले सुकुनाको भेसलमा हिम्मत त रहेछ, मैले यति होला सोचेको थिएन भन्छ। यति बेलै माहितोले फेक गेटोमाथि अट्याक गर्ने कोसिस गर्छ, तर यसको केही फाइदा हुँदैन, किनकि माहितोले पनि फेक गेटोको अर्कै प्लान छ भन्ने कुरा बुझिसकेका हुन्छ र अब माहितोले चाहिँ उसको मद्दत गर्न चाहेको हुँदैन। सो त्यही भएर यहाँ फेक गेटोले माहितोमाथि आफ्नो टेक्निक युज गर्छ र उसलाई पनि एउटा सानो बलमा बदलिदिन्छ र यति बेलै फेक गेटोले युजीलाई म्याक्सिमम नाम गरेको टेक्निकको बारेमा बताउँछ। हामी थाहा पाउँछौँ कि म्याक्सिमम सबैभन्दा पावरफुल टेक्निक हुन्छ, डोमेन एक्सपान्सन जत्तिकै पावरफुल र यो म्याक्सिमम टेक्निकको नाम उजुमाकी हुन्छ। यो टेक्निक उसको सबै कर्स स्पिरिटलाई कम्बाइन गरेर सुपर कन्डेन्स कर्स इनर्जी निकाल्ने गर्छ, जसबाट उसले आफ्नो अपोनेन्टमाथि अट्याक गर्न सक्छ। यसपछि अब फेक गेटो हाँस्न थाल्छ, किनकि उसको बडीले सुगुरु गेटो यानि असली गेटो जस्तै एड गर्न थाल्दै थियो। अब यसपछि फेक गेटोले सुरु सुरुमा मलाई यो उजुमाकी टेक्निक बेकार लाग्थ्यो, किनकि यसमा मैले कुनै पनि कर्सलाई कन्ट्रोल गर्न सक्दैन थिएँ, तर म गलत रहेछु, किनकि उजुमाकीमा जब सेमी ग्रेड 1 या त्योभन्दा बढी लेभलको कर्सलाई युज गरिन्छ त्यति बेला ती कर्सहरूको टेक्निक फेक गेटोले राख्न पाउँछ, त्यसलाई आफैले चाहिँदा युज गर्न सक्छ। यानि उजुमाकी युज गरेर ती कर्सलाई कन्ट्रोल गर्न नसके पनि आफैले उनीहरूको पावर चाहिँ युज गर्न सक्थ्यो। So that's Uzumaki for you, but not Naruto Uzumaki है त बाइ the way. अब यति भनेर फेक गेटोले माहितोबाट बनाएको बललाई निलिदिन्छ र यसैसँग माहितोको इन्ड हुन्छ। यहाँ अब फेक गेटोले यति बेलै ठ्याक्क आफ्नो माथि निसिमिया आफ्नो ब्रुममा उडिरहेको देख्छ र यहाँ निसिमियाले कर्स इनर्जी भएको लालटिन बालेर आफ्नो साथीहरूलाई सिग्नल दिन्छ, जसले गर्दा कामोले निसिमियाको ठ्याक्क तल अपोनेन्ट छ भन्ने बुझ्छ। सो उसले गेटोमाथि कर्स इनर्जीले भरिएको एरोहरूले अट्याक गर्छ, तर फेक गेटो ती सबैहरूबाट बच्छ। यति बेलै माईले गेटोमाथि आफ्नो स्नाइपर गनबाट गोली चलाउँछ, तर गेटोले त्यसलाई पनि ब्लक गरिदिन्छ। अब यता मिवा आफ्नो पास्टको बारेमा बताउँछ र सानोमा बास्केटबल टिमको क्याप्टेन थिए जुनियर स्कुलमा, अनि म आफ्नो मेन्टरसँग भेटेर जुजुत्सु सर्सरर बन्ने डिसाइड गरेँ, जबकि त्यति बेलासम्म मिवाले कहिले पनि काठको काटाना पनि समातेकी थिएन, तर आफ्नो परिवारलाई सपोर्ट गर्न मिवा अहिलेसम्म फाइट गर्दै आएकी छि र अब यो अट्याकमा आफ्नो फुल पावर लगाएर मिवाले फेक गेटोलाई अट्याक गर्छ। तर हामी देख्छौँ कि गेटोले उसको काटानालाई समातिदिन्छ र त्यसको टुक्रा टुक्रा गरिदिन्छ। अब यो हुने बित्तिकै गेटोले आफ्नो टेक्निक म्याक्सिमम उजुमाकीलाई एक्टिभेट गरिदिन्छ, जसबाट मिवाको इन्ड नजिक हुन्छ। तर अचानक यहाँ कोही आएर मिवालाई बचाउँछ र यहाँ गेटोको अट्याकले गर्दा अति ठुलो खाल्डो पर्छ र हामी देख्छौँ कि मिवालाई कुसाकाबेले बचाएको हुन्छ र यहाँ निसिमिया र उताइमे पनि त्यहीँ आउँछन्। अब यता युजीसँग पाण्डा र कामो आउँछन् र यहाँ पाण्डाले युजीको शरीर उसको आफ्नै कन्ट्रोलमा देखेर खुसी हुन्छ। युजी पनि पाण्डा सेन्पाई भन्दै खुसी हुन्छ। यहाँ अब कामोले हाम्रो अपोनेन्ट को हो भनी सोध्छ। यहाँ पाण्डाले बाहिरबाट त ऊ हाम्रो गेट हो, तर भित्रबाट असलीमा त्यो को हो मलाई थाहा छैन भन्छ। यहाँ अब यति बेलासम्म चोसो पनि यहाँ फाइट भइरहेको ठाउँमा आइपुग्छ। यहाँ अब चोसो बताउँछ कि उसको तीनवटा प्यारेन्ट्स छन्, एउटा उसको आमा, अर्को त्यो कर्स स्पिरिट जसले उसको आमालाई प्रेग्नेन्ट गर्यो, अनि तेस्रो त्यो हरामी सर्सरर जसले उसको मदरलाई टर्चर गर्यो र ब्लडमा मिसावट गरेर डेथ पेन्टिङ बनायो। अब चोसोले त्यो हरामी इडो इराको सर्सरर अरू कोही नभई यही फेक गेटो भन्ने बुझ्छ र ओए साले खाते नोरितोसी कामो, म तँलाई छाड्दिनँ भन्छ। अब यो सुनेर पाण्डा कन्फ्युज हुन्छ किनकि कामो त उनीहरूको साथीको पनि नाम हुन्छ। तर उताइमे यहाँ बताउँछ कि चोसोले कुरा गरिरहेको नोरितोसी कामो चाहिँ कामो क्लानमा धब्बा हो, त्यो इतिहासकै सबैभन्दा शैतान सर्सरर हो। यानि हामी थाहा पाउँछौँ कि गेटोभित्र भएको नोरितोसी कामोको उमेर 150 वर्षभन्दा नि बढी हुन्छ, जसबाट अब कुसाकाबेले ऊ यति पावरफुल किन छ भन्ने कुरा बुझिहाल्छ। यहाँ अब फेक गेटोले नोरितोसी त मेरो कयौँ नामहरू मध्येको एक नाम हो भन्छ। यहाँ अब चोसो रिसाउँदै फेक गेटोतिर अगाडि बढ्न थाल्छ किनकि फेक गेटोले चोसोलाई उसकै भाइ युजीलाई मार्न यत्रो समयबाट उक्साउँदै थियो। तर अचानक यिनीहरूको बीचमा उराउमे आउँछ र चोसोलाई त्यहीँ रुक भन्छ। हामी थाहा पाउँछौँ कि चोसोको एबिलिटीले गर्दा उसले आफ्ना ब्लड रिलेटेड मान्छे या भनौँ भाइहरूलाई केही हुन्छ भने त्यो कुरा सेन्स गर्न सक्थ्यो। सो त्यही भएर इसो र केकाचु मारिँदा चोसोले इन्स्ट्यान्टली थाहा पाएको थियो र जब चोसोले युजीलाई अन्तिममा मार्न लागेको हुन्छ त्यति बेला उसलाई सेम यस्तै फिलिङ आइरहेको हुन्छ। यानि हामी थाहा पाउँछौँ कि चोसो र युजी ब्लड रिलेटेड छन्, यानि खुनको रिस्ता छ र उनीहरू ब्रदर्स हुन्। सो अब चोसोले म दाई भएको जिम्मेवारी पुरा गर्छु र मेरो भाइ युजीलाई बचाउनेछु भन्दै आफ्नो फुल पावर लगाएर फाइट गर्न थाल्छ र यहाँ अब ब्लड म्यानुपुलेसन युज गरी चोसोले उराउमेमाथि अट्याक गर्छ, जसबाट उराउमे लक्कीली बच्छ। यहाँ अब कामो जसको टेक्निक पनि ब्लड म्यानुपुलेसन हो, उसले चोसोको त्यति प्रेसरवाला अट्याक देखेर दङ्ग पर्छ। यहाँ अब यसपछि चोसोले फेक गेटोमाथि पनि अट्याक गर्छ, तर गेटोले एउटा कर्स निकालेर चोसोको अट्याकबाट बच्दै उड्न थाल्छ। अब गेटोले चोसोको माथि एउटा ठुलो कर्स पनि फ्याँकिदिन्छ, तर चोसोले आफ्नो टेक्निक युज गरी त्यसलाई बीचबाट काटिदिन्छ र यहाँ अब दामी लडाइँ हुन्छ र केही समयपछि फेक गेटो चोसोको नजिक आई उसलाई अट्याक गर्न थाल्छ, तर चोसोले हार नमानी अट्याक गरिरहन्छ। अब यहाँ फेक गेटोले मजाक गर्दै अब त तिमी थाक्यौ होला, हल्का आराम गर भन्छ, तर चोसोले यहाँ रिसाउँदै म मेरो सानो भाइ युजीको लागि थाके पनि जे नि गर्न सक्छु भन्दै अट्याक गरिरहन्छ। यता अब पाण्डाले युजीलाई आखिर तिमीमा यस्तो के खास कुरा छ हँ युजी, हरेक मान्छेले तिमीलाई भाइ बनाइहाल्छ नि त, सुरुमा टोडो र अब चोसो पनि भन्छ। तर अब यहाँ कामोले चोसो आएर नै हामीसँग अब जित्ने एक मौका छ र पाण्डाले म पहिला अट्याक गर्छु किनकि मेरो अझै दुईवटा मोड बाँकी नै छन् भन्छ। सो अब यिनीहरूले एकैचोटि अट्याक गरेर गोजोलाई छुटाउने सोचेर सबैजना सँगै मिली अट्याक गर्छन्, तर यहाँ उराउमे बीचमा आएर आफ्नो टेक्निक फरेस्ट काम युज गरेर यी सबैलाई आइसमा त्यहीँ जमाइदिन्छ। अब यिनीहरू अति खतरामा थिए किनकि यिनीहरू यति पनि हल्लिन खोजे भने यिनीहरूको शरीर आफै टुक्रा टुक्रा हुन सक्थ्यो। यहाँ अब फेक गेटोले उराउमेलाई कसैले नमार है किनकि हाम्रो खबर पुर्याउने मेसेन्जर नि त कोही त हुन पर्यो नि भन्छ। यहाँ अब यति बेलै उराउमे आफ्नो रिभर्स कर्स टेक्निक युज गरी आफ्नो हातलाई अति चाँडै हिल गर्छ, जुन देखेर कुसाकाबे यस्तो दामी रिभर्स कर्स टेक्निक भन्दै अझै डराउँछ। यता अब चोसोले चाहिँ आफ्नो ब्लडको टेम्परेचरलाई बढाएर आइसलाई पगाल्न खोज्छ, तर उराउमे उसको अगाडि औँलाले पोइन्ट गर्दै अझै ट्राई गर्यो भने म तिमीलाई मारिदिन्छु भनेर धम्की दिन्छ। तर यति बेला यहाँ युजीले लात्ता हानेर चोसोको आइसलाई तोडिदिन्छ। असलमा युजी माथि लागेको आइस अलि कमजोर हुन्छ किनकि उराउमेको मास्टर सुकुना हो र उसले सुकुनालाई डिस्ट्रोय गर्न सक्दैन थिए, जो कि अहिले युजीको बडीमा छ। सो अब युजीले उराउमे सुकुनासँग रिलेटेड छ भन्ने कुरा बुझिहाल्छ। अब युजीले यहाँ चोसोलाई के अब तिमी हाम्रो साथी बनेर हाम्रो साइडमा आयो भन्छ, जुन सुनेर चोसोले मनाइ गरिदिन्छ र होइन म तिम्रो ठुलो दाइ हो भन्छ। युजी अचम्म पर्छ र के कुरा गर्दैछौ भन्छ। चोसोले अबबाट मलाई बिग ब्रदर यानि ओनिचान भनेर बोलाऊ है त भन्छ। यति बेलै हावामा भएको कारणले आइसमा नजमेको निसिमियाले आफ्नो ब्रुम युज गरी गेटोमाथि वाइन्ड अट्याक गर्छ, तर उराउमेले त्यो अट्याकलाई आफ्नो एउटै हातबाट ब्लक गरिदिन्छ। यहाँ अब निसिमियाले युजी र चोसोलाई हामी मात्र हल्लिन सक्छौँ र उताइमेले केही अट्याक रेडी गर्दैछ, सो त्यति बेलासम्म हामीलाई लड्नुपर्छ भन्छ। तर यहाँ अब उराउमे रिसाउँछ र मेसेन्जरको रूपमा केवल युजी मात्र जिउँदो रहे नि पुग्छ भन्दै अरू सबैलाई मार्न अब उराउमेले आफ्नो फाइनल आइस अट्याक गर्छ, जसले गर्दा सबै आइसमा जम्छन् र त्यसपछि यहाँ उसले अति ठुला र तिखा आइसका टुक्राहरू आकाशबाट सबैमाथि उनीहरूलाई मार्न खसाल्छ, जसबाट यी सबैजना मर्ने फिक्स हुन्छ। तर यति बेलै अचानक यहाँ कसैले यो आइसको टुक्राहरूलाई तोडिदिन्छ र अब युजीले आफ्नो आँखा खोलेर हेर्दा आफ्नो अगाडि स्पेसल ग्रेड सर्सरर युकीलाई देख्छ। उसले गेटोलाई फेरि कयौँ वर्ष अगाडि सोधेको क्वेसन सोध्छ, जहाँ उसले गेटोलाई तिमीलाई कस्तो टाइपको केटी मनपर्छ गेटो भनेर सोध्छ र यहाँ गेटोले युकीलाई देखेर एक्साइटेड हुन्छ र यो एपिसोड यही नै इन्ड हुन्छ। सो अब युकी जो कि चारवटा स्पेसल ग्रेड सर्सरर मध्ये एक हो, यानि गोजो, असली गेटो, युकी र युता ओकोत्सु मात्र स्पेसल ग्रेड सर्सरर हुन्। सो अब के युकीले फेक गेटोलाई हराउन सक्छ त? अनि सुकुनाले उराउमेलाई हाम्रो प्लान कन्टिन्यू गर भनेको थियो, सो के फेक गेटोको मद्दत गर्नु पनि प्लानकै एउटा भाग हो त? यी सबै कुरा हामी पछि आउने एपिसोडहरूमा थाहा पाउनेछौँ। सो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने भिडियोमा कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you so much for watching. Till then take care and see you soon.